धेरै मानिसहरूले दाँत माझिसकेपछि आफ्नो टुथब्रस शौचालयसहितको अट्याच्ड बाथरुममै राख्ने गर्छन्, तर यही बानीले मानिसलाई गम्भीर बिरामी बनाइदिन सक्छ। हालैका अनुसन्धानहरूले बाथरुममा राखिएको ब्रस हरेक पटक फ्लस गर्दा हावामा फैलिने सूक्ष्म कणहरू माइक्रो पार्टिकल्स अर्थात् टोयलेट फ्लमको सम्पर्कमा आउने देखाएका छन्। यी सूक्ष्म कणहरू ब्याक्टेरियाले भरिएका हुन्छन् जुन नजिकै राखिएका वस्तुहरूमा जम्न सक्छन्। जर्नल अफ हस्पिटल इन्फेक्सन JHI मा प्रकाशित एक अध्ययन अनुसार खुल्ला टोयलेटलाई फ्लस गर्दा एरोसोल क्लाउडहरू बन्छन् जसले ब्याक्टेरिया र भाइरसलाई हावामा तथा वरपरका सतहहरूमा फैलाउन सक्छन्। एप्लाइड एन्ड इन्भाइरोमेन्टल माइक्रोबायोलोजी जर्नलमा प्रकाशित अर्को अध्ययन अनुसार फ्लसिङको क्रममा ई कोली र क्लोस्ट्रिडियोइड्स डिफिसाइल जस्ता खतरनाक ब्याक्टेरियाहरू हावामा फैलिन सक्छन्। यद्यपि यसको अर्थ हरेक पटक ब्रस पूर्ण रूपमा सङ्क्रमित हुन्छ भन्ने होइन, तर थोरै मात्र एक्सपोजरले पनि ब्रसको ब्रिसल्समा माइक्रोबियल लोड अथवा जीवाणु भार बढाउन सक्छ। फ्लस गर्दा हावामा माइक्रो ड्रपलेटहरू र ब्याक्टेरियाहरू फैलन्छन् जुन फेरि धेरै फिटसम्म पुगेर टुथब्रसका ब्रिसल्समा जम्मा हुन सक्छ। यसले गर्दा ब्रसका ब्रिसल्समा जीवाणुहरूको मात्रा बढ्छ। सानो बाथरुम, कम भेन्टिलेसन र टोयलेटको ठिक नजिक सिङ भएका घरहरूमा यो जोखिम अझ बढ्छ। शौचालयको ढक्कन खुल्ला छोडेर फ्लस गर्ने बानीले यो जोखिम अझ बढाउँछ। समयसँगै यस्तो दूषित ब्रसको प्रयोगले मुखको संक्रमण, गिजा सुन्निने, पेट सम्बन्धी संक्रमण र कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसहरूमा गम्भीर समस्याको खतरा बढ्न सक्छ। ढक्कन बन्द गरेर फ्लस गर्दा खतरा धेरै हदसम्म कम हुन्छ, तर यसलाई पूर्ण रूपमा रोक्न सकिँदैन। अनुसन्धानले ढक्कन बन्द हुँदा पनि केही एरोसोलहरू ग्यापबाट बाहिर निस्कन सक्ने देखाउँछ। त्यसैले टुथ ब्रस जस्ता दैनिक प्रयोगका वस्तुहरू टोयलेटबाट टाढा राख्नु अत्यन्तै जरुरी छ। US Center for Disease Control and Prevention CDC को निर्देशानुसार टुथब्रसलाई सुरक्षित राख्न निम्न कुराहरूमा ध्यान दिनुपर्छ। ब्रसलाई सधैँ टोयलेटबाट टाढा र सोझो ठाडो गरेर राख्नुहोस् ताकि यो राम्ररी हावामा सुक्न सकोस्। भिजेको ब्रिसल्समा ब्याक्टेरिया लामो समयसम्म जीवित रहन्छ। ब्रसलाई कभर वा बट्टामा बन्द नगर्नुहोस् किनभने यसले चिस्यानलाई कायम राख्छ र ब्याक्टेरिया बढाइदिन्छ। सबैभन्दा सुरक्षित तरिका भनेको टुथब्रसलाई टोयलेटबाट बाहिर कुनै सुक्खा ठाउँमा राख्नु हो। यदि ठाउँ छैन भने अग्लो दराज वा हावा ओहोर दोहोर हुने दराजको प्रयोग गर्नुहोस्। टुथब्रसलाई हरेक 2 महिनामा बदल्नुपर्छ। ब्रिसल्स खिनु र ब्याक्टेरिया जम्मा हुनुबाट बच्न यो आवश्यक छ। यदि रुगाखोकी, भाइरल वा अन्य सङ्क्रमण भएको छ भने तुरुन्तै ब्रस बदल्नु राम्रो हुन्छ। प्रत्येक प्रयोगपछि ब्रसलाई सफा पानीले राम्ररी धोएर पानी झार्नुहोस्। हप्तामा 1-2 पटक ब्रसका ब्रिसल्सलाई 3% हाइड्रोजन पेरोक्साइड, माउथवास वा भिनेगरमा 10-15 मिनट डुबाएर सेनिटाइज गर्न सकिन्छ। बालबालिकाको प्रतिरक्षा प्रणाली कमजोर हुने भएकाले उनीहरूको ब्रसलाई बाथरुम बाहिर सुक्खा र सफा ठाउँमा राख्नु बढी सुरक्षित हुन्छ। टोयलेट प्लमबाट आउने कणहरूले उनीहरूमा पेटको समस्या वा मुखको सङ्क्रमणको जोखिम बढाइदिन सक्छ।